Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ प्राध्यापक डाक्टर गोविन्दराज पोखरेलसँग। उहाँसँग कुरा गर्ने विषयहरू थुप्रै छन्। पूर्वाधारको सेक्टरमा तपाईँले कुरा गर्न खोज्नुभयो, उहाँ उपयुक्त पात्र। अर्थतन्त्रको बारेमा उहाँको आफ्नो विषय, राजनीति उहाँ अहिले सक्रिय भएको क्षेत्र। तर हाम्रो राजनीति यस्तो छ जसले राजनीति बाहेक कुनै विषय कुनै कुरामा ध्यान दिँदैन। तर पछिल्ला घटनाहरूलाई तपाईँले हेर्नुभयो भने अहिले परेको पानी, अहिले बनेको समीकरण, अहिले बनेको सरकार, अहिले ढलेको सरकार, यी सारा चिजहरू छन्। सम्पूर्ण ध्यान मानिसहरूको बनेको गठबन्धन र बन्दै गरेको र बनेको सरकारको बारेमा छ। तर मानिसहरूले भोगिरहेको दुःख हेर्नुभयो भने यो बर्सात, यो बाढी, यो पहिरो, यो मृत्यु अनि आफू वर्षौँदेखि बस्नु परेको ठाउँबाट विस्थापित हुनु परेको त्यो विषाद पीडा छ, त्यतातर्फ हाम्रो राजनीतिक क्षेत्रले सोच्नसम्म पनि भ्याएको छैन। जम्मा जम्मी एउटा वक्तव्य निकालेर कम्तीमा पनि एउटा यसो छारो हाल्ने भन्छन्, त्यस्तो काम गरेको छ। आजको अङ्कमा चाहिँ हामी उहाँसँग राजनीतिको यो उठापटक जुन छ, ढलेको, बनेको, भत्केको यो जुन छ, त्यसदेखि अलि पर जब सरकारहरू बन्छन् तिनका प्राथमिकताहरू के हुनुपर्छ, जब सरकारहरू बन्छन् तिनले आफ्नो ब्लु प्रिन्टहरू कसरी सार्वजनिक गर्ने हो, आज हामी त्यसमा बढी केन्द्रित हुनेछौँ। र आम मानिसहरूसँग जोडिएका साना कुराले मानिसहरूलाई ठुलो खुसी दिन्छ भन्ने कुरा नेपालको राजनीतिक नेतृत्वले सोच्नै नसकेको हो कि थाहा नै नपाएको हो कि वा उहाँहरूको चाहना एकैचोटि चन्द्रमामा पुग्ने भन्ने खालको। आज हामी यसमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। डाक्टर साहब, मलाई स्वागत छ।
हस्, नमस्कार।
डाक्टर साहब, अब पढाउनुहुन्छ, प्रशिक्षण दिनुहुन्छ, राजनीतिमा सक्रिय हुनुहुन्छ होइन, पूर्वाधारको अर्थतन्त्रको बारेमा भन्दा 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 होइन एउटा हुन्छ नि मान्छेलाई कहिलेकाहीँ यस्तो लाग्दैन डाक्टर साहब, थकाइ लाग्दैन?
अब कस्तो भयो भने यो हुन त सबै नीतिको मूल नीति राजनीति नै हो। राजनीति सुध्रियो, राजनीतिले एउटा भिजन सेट गर्यो र लिडरसिप लिन सक्यो भने दुईवटा चिज हो तपाईँको, एउटा लिडरसिप हुनु पर्यो र लिडरसिपमा भिजन हुनु पर्यो। क्लियर भिजन भयो भने त्यो कार्यान्वयनमा जान सक्छ। अब नेतृत्वको क्षमता पनि कमजोर हुने, भिजन पनि नहुने, एउटा चाहिँ पुरस्कारको रूपमा चाहिँ सरकारमा जाने जुन एउटा परिपाटी पछिल्लो चरणमा देखियो र देशले अहिले जुन भएका समस्याहरूलाई के हुन् त, मैले मेरो प्राथमिकता के हुन् भन्ने कुरा अब त्यसलाई बिर्सिएर होइन, त्यसलाई बिर्सिएर अब म राजनीतिमा लागेको हुनाले म मन्त्री हुनुपर्छ अथवा उप प्रधानमन्त्री हुनुपर्छ, प्रधानमन्त्री हुनुपर्छ भन्ने जुन एउटा चक्र हामी देखिरहेछौँ, यसले के देखायो भने हाम्रो राजनीति कोरा राजनीति मात्रै रहेछ। राजनीतिलाई विकास अहिले तिनवटा समस्या छ, एउटा पूर्वाधारको समस्या छ, एउटा आर्थिक समस्या छ, एउटा विपद। विपद त अब सबै चिज अर्थतन्त्र, पूर्वाधार, सामाजिक संरचना सबै खत्तम पारेको छ। त्यस कारणले र सुशासनको यो पक्षहरूलाई कसरी सम्बोधन गर्न जाने, म पदमा गयो भने यसलाई म कसरी डिल गर्छु, अब उस नेतृत्वले नजाने पनि उसँग उसको भिजन हुनु पर्यो र लिडरसिप क्वालिटी हुनु पर्यो। त्यसपछि त विज्ञ सल्लाहकार थुप्रै जति पनि आइहाल्छन् कसरी गर्ने भन्ने। अब यो बिनाको राजनीति देखियो र पछिल्लो चरणमा हामी देख्यौँ अहिले।
51-52सम्म राम्रो, 48देखि 3 वर्ष राम्रोसँग चलेको थियो एउटा आर्थिक गतिविधि, त्यहाँ सुशासनको कुराहरू पनि केही थिए। त्यसपछि हामी द्वन्द्वमा गयौँ। द्वन्द्वपछि हामी एक दशक त सङ्क्रमणकालमै गऱ्यौँ, संविधान बनाउने अनेक चिज गऱ्यौँ, हामी विभिन्न प्रशिक्षण गऱ्यौँ, अब त्यहाँ प्रयोगहरू गऱ्यौँ। अब अहिले 72 सालमा बनेको संविधानमा अहिले आउँदा पनि केही केही यसका विभिन्न आयामहरू देखिए, केही नकारात्मक पनि देखिए, केही सकारात्मक पनि देखिए। तर यसमा यो बिचमा आर्थिक रूपले नै एजेन्डा लिएर हामी सबैको ध्यान आर्थिक विकासमा हुनुपर्छ, सुशासनमा हुनुपर्छ, देशमा पूर्वाधारमा हुनुपर्छ।
अबको एजेन्डा होइन,
तपाईँ पैसा नछरौँ, पूर्वदेखि पश्चिमसम्मको राजमार्ग राम्रो बनाऊ, काठमाडौँ आउने बाटाहरू राम्रो बनाऊ, त्यो नै छैन।
हुनुपर्छ।
जस्तै तपाईँलाई म आफै योजना आयोगको उपाध्यक्ष हुँदाखेरि अहिले आज दुईवटा बस खसे, त्यहाँ धेरै बस खसेका छन्, गाडी खसेका छन्, धेरैले ज्यान गुमाएका छन्। कम्तीमा पनि नारायणघाट, मुगलिङदेखि नारायणघाट अर्को पारी पनि एउटा हामीले अध्ययन गरौँ, किनभने तपाईँ यस्तो ठाडो पहाडलाई यति जति काट्नुहुन्छ त्यति झर्ने मास, जुन झर्ने भाग हुन्छ त्यो अब आखिरी पहाड न हो नि, हो।
पहाड हो।
त्यस कारणले त्यो जियोलोजिकल पनि अध्ययन नगरिकन अब पारी चाहिँ बाटो बनाउँ भने फेरि विश्व ब्याङ्क पनि दात्रो निकाल्यो भने यतै पैसा दियो। त्यस कारणले यो कसैको जनताले दुःख पाएको, जनताले समस्या झेलेको चाहिँ एजेन्डा नारामा मात्रै भयो, त्यो कार्यान्वयनमा भएन।
त्यो राजनीतिक एजेन्डा चाहिँ किन बन्दैन डाक्टर साहब? कि जनताले भोगेको दुःख चाहिँ त्यो त झन् राजनीतिक एजेन्डा।
होइन, राजनीतिक यता प्योर राजनीतिक र जस्तै समावेशिताको कुरा, मधेसको दलित, कर्णालीको दलित अहिले शक्तिमा आउने, सत्तामा आउने कुरा, त्यो कुरा राम्रो गरेछ, नगरेको पनि होइन। र पछिल्लो चरणमा हामी जब यो धेरै दलहरू आउने, स्थानीय तह प्रदेशहरू भयो, केही विकास पनि भएका छन्। अहिले सानसानो ओडामा जानुहुन्छ भने जताकतै बाटो राम्रो छ, खानेपानी पनि राम्रो छ, होइन, नभएको होइन। तर अब यसलाई फड्को मार्नुपर्ने जुन किसिमको एउटा संरचना हामीले बनायौँ संविधान, र त्यो संरचना राजनीतिक रूपले अति उत्तम भयो होला, संसारकै उदाहरणीय पनि भन्नुहुन्छ राजनीतिक गर्नेहरूले, अब यो संविधानवेत्ताहरूले। तर त्यसलाई धान्नको लागि तपाईँले घर पिलर उठाएर भएन नि, घरको लागि त त्यसलाई गाह्रो लाउनु पर्यो, झ्यालढोका चाहिए, त्यहाँ चाहिँ प्लास्टर चाहियो, पर्दा चाहियो, भित्र राख्ने अरू सामान चाहियो भने बल्ल घर हुन्छ। तर संविधान भनेको त त्यो स्ट्रक्चर मात्रै हो, तर आर्थिक विकास नभइकन त्यो घरलाई सुन्दर बनाउन चाहिँ सकिँदैन।
यसको मतलब भनेको हामीसँग एउटा भिजनरी लिडर भएन।
अब यिनै हो लिडर, हेर्नुहोस्, अर्को लिडर त ल्याउन सक्दैनौँ हामी, तर यिनीहरूलाई चाहिँ कता कताको जनताको दबाब नपरेको हो कि, अथवा हामी यो यस किसिमको यो प्राविधिक प्रक्रिया यस्तो बनाए कि त्यही मान्छे पटक पटक जाने, जसले जोबाट मान्छे सन्तुष्ट छैनन् त्यही मान्छे नै फेरि सत्तामा पुग्नुपर्ने, यो किसिमको एउटा प्राविधिक पाटो जुन छ यो सत्तामा जाने, किनभने यहीँ छन् नेताहरू, नभएको होइन, नेताहरू छन्, तर
जस्तै डाक्टर साहब अलिकति स्पेसिफिक भएर कुरा गर्ने हो भने जस्तै करिब 1.5 वर्ष त प्रचण्डजीले चलाउनु भयो नि त, कहिले यो गठबन्धन कहिले त्यो गठबन्धन, जुनसुकै गठबन्धन भयो भने टाउको त प्रचण्डजीकै थियो नि त।
चलाउनु भयो थियो।
त यो 1.5 वर्षमा उहाँले मैले यो चाहिँ काम गरेँ, बेलुका सुत्दाखेरि आज मलाई सन्तोषपूर्वक सास फेर्न पाएँ, मैले यो राम्रो काम गरेँ भन्ने काम त पक्का गर्नु पर्ला नि त उहाँले, होइन?
अब प्रचण्ड
तर प्रधानमन्त्री रहनुभयो, सरकार रह्यो, काम त केही पनि भएन।
त्यस्तो खासै तपाईँले राजस्वको घट्यो तपाईँ, होइन, राजस्वको अब जति लक्ष्य अनुसार आउन सकेन, पूर्वाधारमा त्यस्तो पुँजीगत खर्च हिजोसम्म बल्ल 175 अर्ब भएको छ, होइन, 302 अर्ब राखेकोमा। त्यस कारणले प्रचण्ड सरकार चाहिँ एउटा बस दियो देशका लागि, तर उसले देशको लागि चाहिँ केही त्यस्तो अब बढी नै किसिमले गर्यो भन्ने चाहिँ केही पनि छैन। उसले कानुनहरू पनि ल्याउन सकेन, प्रदेशहरूलाई शक्तिशाली बनाउन पनि सकेन, सुशासन केही सुरुवातमा अलिअलि केही सुशासनका पाटोहरू देखिएका थिए, केही गर्छ कि यसले भन्ने थियो, त्यो पनि पछि फिजल आउट भयो, होइन। उहाँको काम चाहिँ म्युजिकल चेयर, कहिले कोसँग मिल्ने कहिले कोसँग मिल्ने, सत्तामा रहने मात्रै उहाँको एउटा लक्ष्य भयो। त्यसले गर्दाखेरि अरू कुराहरू चाहिँ गौण भयो त्यहाँ चाहिँ।
उहाँलाई डर के भयो कि म आज राति सुत्दैछु, प्रधानमन्त्री छु, भोलि बिहान उठ्दा प्रधानमन्त्री नभइकन पूर्व प्रधानमन्त्री हुन्छु कि भन्ने डर मात्रै भइरह्यो उहाँलाई।
उहाँलाई चाहिँ त्यो मात्रै भयो, किनभने उहाँ चाहिँ सत्तामा जानु नै राजनीति हो र पावरमै रहनु नै राजनीति हो भन्ने उहाँको सोच भयो। तर जस्तै अहिले जाजरकोट रुकुमको हेर्नुहोस्, भूकम्प पीडितहरूको घरहरू त्यस्तो केही अहिलेसम्म राम्ररी बन्न सुरु भएको छैन। त्यसैले कुनै पनि देशले ज्वलन्त रूपमा बेहोरेका समस्याहरूको बारेमा त्यसलाई समाधानमा लगेर एउटा हामी आर्थिक रूपले विकासको रूपले अग्रगामी बाटोमा जाने चाहिँ कुनै पनि काम भएन।
डाक्टर साहब, अब तपाईँसँग आफै मन्त्री प्रधानमन्त्री भएको अनुभव नभए पनि सत्तासँग नजिक भएका मानिसलाई नजिकबाटै त निहाल्नु भएको छ नि, त्यो हेर्दाखेरि एकछिन प्रचण्डजीलाई यो 1.5 वर्षको निहालेर हेर्नु हो भने मनमा त केही गरौँ भन्ने त पक्कै थियो होला नि त उहाँको, होइन?
होइन, हुटहुटी चाहिँ उहाँको देखिन्थ्यो। उहाँले सुरुमा सुशासन पनि केही गर्छु भन्नुभयो, लगानी सम्मेलन पनि ल्याउनु भयो, तर उहाँको अस्थिरताले चाहिँ त्यसले रिजल्ट दिन सकेन।
तर प्रधानमन्त्रीले चाहे भने यो देशमा के गर्न सक्छन् जस्तो लाग्छ डाक्टर साहब?
होइन, प्रधानमन्त्रीले चाह्यो भने तपाईँ क्याबिनेटको हरेक निर्णय भिटो लाउने, इन्डोर्स गर्ने अधिकार प्रधानमन्त्री हुन्छ, होइन? अनि क्याबिनेटले हरेक चिज तपाईँ चाहे ऐन अथवा विधेयक लिएर जानुहुन्छ भने त क्याबिनेटले पास गर्नुपर्छ। मन्त्रीले कस्तो काम गर्यो गरेन भन्ने पनि उहाँले दबाब दिन सक्नुहुन्छ। भलै तपाईँ कोअलिसन गभर्मेन्टमा हुनुहुन्छ, तर अर्को पार्टनरबाट आएको मन्त्रीले पर्फर्म गर्यो भने त्यसको राजनीतिक दलसित कुरा गर्न सकिन्छ नि, उहाँले डेलिभरी गर्नु भएन, ल न यसलाई चाहिँ चेन्ज गर्नु पऱ्यो अथवा यसरी जानु पऱ्यो, सकिन्छ नि। भन्दाखेरि सत्तामा रहेर म चाहिँ देशको समस्या समाधान गर्न आएको हुँ भन्ने कुरा चाहिँ गौण भयो। उहाँलाई चाहिँ गणितीय रूपले कसरी सत्तामा मात्रै बसिरहने भन्ने बढी दबाब भयो, त्यो उहाँको चञ्चले स्वभावले पनि हो। अरू कुरा उहाँले केही गर्न खोजेका कुराहरू पनि त्यसलाई चाहिँ टुङ्गोमा पुग्न सकेनन्।
अङ्क सानो भए पनि अलिकति प्रचण्डजीमा घमण्ड पनि पलाएको देख्नुभयो?
देखियो नि उहाँले चाहिँ अब यो 32 चाहिँ म्याजिक नम्बर हो, हामी नभइकन यो देशमा केही पनि हुँदैन भन्ने जुन त्यो चाहिँ अलि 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 हल्का भयो, त्यो चाहिँ उत्ताउलो भयो भन्छौँ हामी। अब एउटा प्रधानमन्त्री भएको जस्तो मान्छेले दुईवटा दललाई कहिले कसको काँधामा चढाएको छ, कहिले कसको काँधामा चढाएको छ, त्यति धेरै चाहिँ उहाँले चाहिँ एउटा कृतज्ञता व्यक्त गर्नु मलाई चाहिँ सानो तेस्रो दल भए पनि मलाई उहाँहरूले प्रधानमन्त्रीको लागि सहयोग गर्नुभएको छ, मैले केही यो समयमा केही डेलिभरी गरेर देखाउनुपर्छ, देशलाई केही दिनुपर्छ भन्ने भन्दा पनि उहाँको हरेक भाषण चाहिँ राजनीति अलिकति उत्ताउलोपनको र घोचपेचकै थियो। उहाँको हेर्दाखेरि के थियो नि, मलाई सरकारबाट हटाए हुँदा भन्ने किसिमको भाषण पो थियो उहाँको त।
तपाईँले हेर्दाखेरि प्रचण्डजीले गुमाएको सुनौलो अवसर चाहिँ कुन हो?
होइन, उहाँले ठिक छ, पहिला एमालेसित गर्नुभयो, फेरि काङ्ग्रेससित गर्नुभयो, एमाले जोसँग गरे पनि होइन, तपाईँलाई काङ्ग्रेससितै उहाँलाई काम गर्न सजिलो थियो। उहाँ जुन एमाले पछि फेरि एक महिनापछि काङ्ग्रेससँग आउनुभयो, काङ्ग्रेसको राष्ट्रपति हुनुभयो र उहाँ काङ्ग्रेससँगै मिलेर गइदिएको भए होइन, सहकार्य भयो, अहिले तुरुन्तै सत्ता छोड्न पर्ने पनि थिएन। र ल कङ्ग्रेस, किनभने कङ्ग्रेसले बढी पारदर्शी रूपले काम गरेको छ जोसुकै कोअलिसनमा जाँदाखेरि।
मतलब प्रचण्डजीलाई कङ्ग्रेससँग अनुकूल चाहिँ किन थियो?
किन छ भने कङ्ग्रेसले नचाहिने दबाब दिँदैन थियो तपाईँलाई, जुन अब जुन फ्री ह्यान्ड नै छोडेको हो नि, उहाँलाई धेरै चिजमा फ्री ह्यान्ड नै छोडेको हो।
फ्री ह्यान्ड छोड्थ्यो।
त्यस कारणले कङ्ग्रेसलाई उहाँ इन्टरनेसनल हिसाबमा पनि म डेमोक्रेटिक पार्टीसित मिलेर सरकार बनाउँछु भन्न पनि सजिलो थियो होइन। र कङ्ग्रेस फेरि शेरबहादुर देउवालाई चाहिँ त्यति धेरै जो ओली जस्तो चाहिँ एकदम अब हरेकतिर चाहिँ भागबन्डै चाहिने खालको चाहिँ शेरबहादुर दाईको त्यस्तो नेचर पनि होइन। त्यस कारणले उहाँलाई जति काङ्ग्रेससँग काम गर्न सजिलो थियो, उहाँले एमालेको किताबमा गएर भुल गर्नुभयो।
तपाईँलाई प्रचण्डजी आफै एमालेको कित्तामा जानुभयो लाग्छ कि कसैले उहाँलाई धकेलिदियो भन्ने लाग्छ?
अब त्यो त छैन, उहाँ चाहिँ केही लोभमा फस्नुभयो जस्तो लाग्छ। केही उहाँलाई केही किसिमको बाचा दिइयो जुन चाहिँ वास्तवमा वास्तविकता थिएन। उहाँले त्यो अहिले बल्ल थाहा पाउनुभयो होला। काङ्ग्रेसको साथ नछोडेर देशमा भएका आर्थिक होइन विभिन्न किसिमका समस्याहरूलाई सम्बोधन गर्दै अगाडि बढेको भए हुन्थ्यो। बरु काङ्ग्रेसबाट मन्त्रीमण्डलमा गएका जो आदरणीय नेताहरू हुनुहुन्छ, काङ्ग्रेसकै सभापतिसँग काङ्ग्रेसकै नेतृत्वसित सल्लाह गरेर बरु तिनीहरूलाई परिवर्तन गरेको भए हुन्थ्यो, आफ्नो पनि टिम परिवर्तन गरौँ भनेर गएको भए हुन्थ्यो। त्यस कारणले धेरै अर्थमा काङ्ग्रेससित सँगै जाँदा उहाँलाई जुन सत्ता सञ्चालनमा सजिलो हुन्थ्यो, केपीसँग चाहिँ उहाँ उकुस मुकुसै हुनुहुन्थ्यो। र सायद जहाँसम्म लाग्छ पछिल्लो चरणमा फेरि काङ्ग्रेससित जान खोजेको कारणले केपी ओलीले यो चाहिँ यो र उहाँका सार्वजनिक जुन भनाइमा एक प्रकारको अपरिपक्वता देखियो, एक प्रकारको मन नभइकन केही हुँदैन भन्ने राजनीतिमा जुन एउटा उहाँले प्रस्तुत गर्नु एक प्रकारको घमण्ड हो।
एक किसिमको घमण्डै भनौँ न, उन्माद भनौँ क्यारे, उन्माद,
तर प्रचण्ड फेरि कस्तो मान्छे भने प्रचण्ड चाहिँ चञ्चलै, अस्थिर, तर कुरा फेरि अब केपी ओली जस्तो रणनीति खेल्न जाने मान्छे चाहिँ होइन। फेरि उहाँ चाहिँ भक्क भन्दैन, त्यो चाहिँ हो।
मनको कुरा भक्क भनिदियो। डाक्टर साहब, यो प्रचण्डजीको प्रकरणमा चाहिँ म अन्तिम प्रश्न सोध्न चाहेको, प्रधानमन्त्री भइसकेपछि के गर्ने भन्ने कुरा प्रधानमन्त्रीको हातमा ब्लु प्रिन्ट तपाईँले भेट्नुभयो कि भेट्नु भएन?
छैन छैन छैन। यहाँ धेरैजसो नेताहरूमा होइन, सत्तामा अहिले गइसकेका नेताहरूमा म सत्तामा गएर के गर्ने, जस्तै तपाईँले मोदी 100 दिनको के गर्ने भनेर पहिल्यै फिक्स हुन्छ नि, म मन्त्री भयो भने मैले 100 दिनमा मेरो मन्त्रालयमा के गर्छु भन्ने कसैले पनि तयारी गरेर गएको चाहिँ देखिँदैन।
कसैले
कसैले अब एक दुईवटा होला नि, तर हामीले त्यसको रिजल्ट नतिजा देखेका छैनौँ। मलाई एउटा लाग्छ, यहाँ अहिले हामी उहाँ बितेर गइसक्नुभयो नवीन राज जोशी एकदम साइलेन्ट, बाहिर मिडियामा धेरै हल्ला नगर्ने, तर उद्योग मन्त्रालय सम्हालेर उहाँले जति त्यसमा एउटा सुधार गर्न खोज्नु भएको थियो, जति काम गर्नुभएको थियो, त्यसलाई उहाँले मिडियामा ल्याउनु भएन।
भनेपछि
तर उहाँमा एउटा भिजन थियो, उहाँ केही गरौँ भन्ने हुटहुटी र मन्त्रालयमा यो नीतिगत कुरा नै रहेछ, आखिर उद्योग त जन प्राइभेट सेक्टरले नै राख्ने, सरकारले राख्दैन भन्ने त्यस्तो किसिमको मेहनती मन्त्री पनि भयो भने चाहिँ देशलाई केही हुनसक्छ।
तर यहाँ मन्त्री प्रधानमन्त्रीहरूको होटुटी चाहिँ कहाँ देखिन्छ भने दिनमा 3वटा रिबन काट्ने, उद्घाटन गर्ने, 4वटा भाषण गर्ने र पहिलो भाषण र दोस्रो भाषण हरेकको कन्ट्राडिक्ट गरिरहेको हुन्छ।
उद्घाटन गर्ने, निर्वाचन छ। अहिले वास्तवमा यी राजनीतिक दलहरू नै हुन्। सबै चिज काङ्ग्रेसकै नेतृत्वमा संविधान आयो, समावेशिता आयो, सबैले एक प्रकारको अधिकार पाए। आज गाउँ गाउँ वडा वडामा चाहिँ बजेट गएर तपाईँले त्यहाँ विकास निर्माण काम गर्न पाउनु भएको छ। तर पछिल्लो चरणमा किन यो निराशा गयो भन्दाखेरि हामीले राजनीति पाटो र अलिअलि पूर्वाधारको पाटो मात्रै हेऱ्यौँ, तर समग्रमा जुन आर्थिक गतिविधि चलायमान भएर एउटा मर्यादित रोजगारी जुन पाउने माहौल त्यो चाहिँ सिर्जना हामीले युवाले चाहना गरे बमोजिम चाहिँ गर्न सकेन उनीहरूको आकाङ्क्षा।
डाक्टर साहब, अब प्रचण्डजी त पास्ट हुनुभयो होइन, उहाँ त पास्ट हुनुभयो, अब बितेर गइसकेको कुरालाई चुकचुकाएर मात्र पनि भएन।
पास्ट हुनुभयो भएन।
अब प्रेजेन्ट भनेको त केपी ओली हुनुभयो। मलाई बताइदिनुहोस् डाक्टर साहब, तपाईँहरू पनि त्यसमा जोइन गर्नुभएको छ। केपी ओलीसँग अब हिजोका चुच्चे रेल, पानी जहाज होइन, के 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 सुरुङ आदि इत्यादि आउलान् फेरि, तर वास्तविक धरातलमा टेकेको ब्लु प्रिन्ट चाहिँ तपाईँले केपी ओलीसँग के भेटाउनु भएको छ?
अब केपी ओली चाहिँ एउटा कमान्ड भएको मान्छे चाहिँ हो। उहाँको पार्टीमा उहाँको विरुद्ध कसैले चुँ पनि बोल्न सक्दैन, कसैले सक्दैन।
काङ्ग्रेसमा जस्तो होइन।
काङ्ग्रेसमा उहाँले गल्ती कुरा उहाँले भन्नुभयो नि, जुम्राको चाहिँ भालेपोथी नभए नि बच्चा हुन्छ, कसैले बोल्न सक्यो त? सकेन, सकेन नि। त्यसैले उहाँ चाहिँ पार्टीमा एब्सोल्युट पावर भएको मान्छे, उहाँले जे भन्नुहुन्छ त्यही नै लागु हुन्छ। त्यस कारण त्यो पार्टी एक मत छ, यहाँदेखि होइन गाउँसम्मै एक मत छ भन्दाखेरि एउटा चाहिँ कम्युनिस्ट जस्तो, एउटा एउटा मिलिट्री जस्तो उहाँहरूको संरचना छ, जसमा भित्र सरसल्लाह होला तर बाहिर कसैले पनि नेताको आलोचना गर्ने हैसियत र हिम्मत पनि राख्दैन, दिन सक्दैन।
चुनौती दिने त
त्यस कारणले सृजनशीलता त्यहाँ चाहिँ कम होला होइन, तर पनि उहाँले बनाएको योजना कार्यान्वयन गर्न यदि चाहनुभयो भने त्यो कमान्डिङ चाहिँ उहाँकोमा छ पार्टीमा।
यो हप्ता सुन्यौँ हामीले उहाँहरूका पार्टीका 32वटा विभाग रहेछन्, 32वटै विभागलाई पत्र लेखेर तिमीहरूका सुझाव के के हो देऊ, यो देश निर्माण गर्नु छ र हामी बनाउने हो। तपाईँलाई यो कति कन्स्ट्रक्टिभ लाग्यो आइडिया?
होइन, त्यस्तो होइन। केपी ओली एक प्रकारको तपाईँले कुनै कुरा एग्री गरे पनि डिसएग्री गरे पनि अलिकति केही गर्छु भन्ने उहाँको आफ्नै पारामा आफ्नै ढिपीमा कति अनरियलिस्टिक होलान् कति रियलिस्टिक होलान् त्यो छ।
गरे पनि
उहाँको पनि बेला बेलामा बोली खुस्किने होइन, जस्तै अब विभिन्न कुराहरू पछिल्लो मिडियामा होइन उहाँको नपच्ने कुराहरू त्यस्तो त उहाँमा पनि छ होइन, अलिकति अलिकति होइन, अब अलिकति मत्ता हात्ती जस्तो हुने स्वभाव उहाँमा चाहिँ छ।
थोरैमा रामै बनाइदिनु भयो उहाँले।
तर अहिलेको सरकार र अब कङ्ग्रेस फेरि लिबरल छ, कङ्ग्रेसको यस्तो राम्रो गरौँ भनेपछि काङ्ग्रेसले फेरि यसले मलाई मेरो पार्टीलाई फाइदा गर्ला कि मेरो कार्यकर्ताले पाउला कि नपाउला भनेर त्यसरी हेर्दैन, बरु एमाले हेर्छ। तपाईँको अहिले उपभोक्ता समूह हेर्नुभयो, खानेपानी उपभोक्ता समूह, वन उपभोक्ता समूह, सहकारी जति पनि तल पैसा कार्यकर्तालाई चाहिँ राज्य स्रोत जुन बाँड्ने संरचना छन् त्यो सबैमा चाहिँ केपी ओलीजीकै पकड छ। त्यस कारणले र काङ्ग्रेसले त्यस्तो गर्दैन। काङ्ग्रेस यदि केपी ओलीले आफ्नो भिजन, यदि आफ्नो पहिले ड्यासिङ कमान्डिङ पावर र सबै विज्ञहरूको कुरा, मन्त्रीहरूको कुरा र काङ्ग्रेसलाई पनि त्यही हिसाबले सँगै काङ्ग्रेसको पनि उदार जुन एउटा विचार छ त्यसलाई पनि उहाँले बोकेर हिँड्नुभयो भने चाहिँ अहिले जुन यो 1.5 वर्षमा प्रचण्डजीले गरे भन्दा राम्रो काम गर्न सक्ने सम्भावना भएको मान्छे चाहिँ हो।
तर एउटा समय चाहिँ समस्या चाहिँ के छ भने हामी आर्थिक रूपमा त बडा सङ्कुचित अवस्थामा छौँ नि डाक्टर साहब।
होइन, आर्थिक रूपले दुईवटा पाटो छ। हामी रेमिटेन्स झन्डै 20 खर्ब पुगिसक्यो। हामीलाई त्यो बाहिरबाट सामान आयात गर्ने, किन्ने, ऋण तिर्ने त्यति धेरै समस्या नहुन सक्छ डलरको भनौँ होइन। तर हामी कहाँ के भने राजस्व उठेन। राजस्व नउठ्नुको पछाडि एउटा त आर्थिक गतिविधि शिथिल भयो। अब धेरै उद्योगहरूले आफ्नो 30-35% क्षमता मात्रै उत्पादन गरेका छन् भने आर्थिक गतिविधि भएन, खपत कम भयो होइन। र धेरै चिज अब कति करोडको त एभोगाडो नै उगान्डाबाट आयो भन्दाखेरि हाम्रो कृषि क्षेत्रमा पनि झन्डै 25% जुन हाम्रो आयातको चाहिँ भाग त्यसले ओगट्न थाल्यो। त्यस कारणले अब आर्थिक गतिविधि कम भएको हुनाले राजस्व कम उठ्यो। राजस्व कम भएपछि त हिजो मात्रै 1003 अर्ब मात्रै राजस्व उठेको छ, 1400 कति 22 अर्ब राजस्व उठ्ने लक्ष्य राखेकोमा। त्यस कारणले यो नै ठुलो अहिले समस्या हो। जतिसुकै सपना देखे पनि तपाईँले विश्व ब्याङ्क एडीबाट आउने ऋणको पनि एक प्रकारको प्रक्रिया छ, उनीहरूको पनि इयर मार्किङ छ अथवा सरकारले तयारी गरेर जानुपर्छ, त्यसको प्रोसेसै लामो छ। त्यस कारणले हामीले लिने आन्तरिक ऋणै हो। हुन त आज 7 खर्ब कति जम्मा भयो भनेको छ। त्यस कारणले हामीले आन्तरिक ऋण कति लिने होइन, हाम्रै राजस्वलाई कति परिचालन गरेर बाह्य ऋण कति लिने हो। अब त्यो खेल्ने ठाउँ एकदम कम छ। त्यो खेल्ने आर्थिक रूपमा खेल्ने ठाउँ कम भएकोलाई अलिकति जस्तै पुँजीगत खर्च एकदम कम भएको छ छुट्टाको, अहिले 360-65 कति छुट्टा छ, त्यो पनि समयमा पूर्वाधारहरू निर्माण गर्ने र सबै तहका सरकारलाई समन्वय गरेर यो 1 लाखे 2 लाखे यो चाहिँ नचाहिने योजनाहरू नबनाएर एकदम उत्पादनशील क्षेत्रमा अहिले बजेट आए पनि एउटा एक किसिमले सल्लाह गरेर तपाईँले चाहिँ यो टुक्रे आयोजनाहरू गराउनु भन्दाखेरि जस्तै अहिले यो बाटो राम्रो भएको भए मान्छेले ज्यान गुमाउने थिएनन् नि।
यसरी ज्यान गुमाउनु पर्दैन थियो।
त्यो 72 सालमै छलफलमा आएको एउटा प्रस्ताव गरिएको कमसेकम मुगलिङदेखि नारायणघाट पारीबाट एउटा सर्वे गरिदिएर कमसेकम साना गाडी एक लट पारीबाट जाने भए पनि त दुर्घटना यति कम हुन्थ्यो नि, यति काट्नु पर्ने थिएन। त्यस कारणले खेल्ने ठाउँ कम छ तर सम्भावना नभएको चाहिँ होइन। यसमा राजनीतिक इमान्दारी तर सुशासन कायम गर्नु पर्यो जनताले।
हो, या फेरि राजनीतिक इमान्दारिता भन्दा नि डाक्टर साहब, फेरि हामी कहाँ चाहिँ तपाईँले भनिहाल्नुभयो आम्दानीको स्रोत राजस्वको अवस्था तपाईँले भनिहाल्नुभयो, तर फेरि हामी कहाँ कस्तो छ भने आम्दानी 2 रुपियाँको बाँड्ने चाहिँ 8 रुपियाँको हामी कहाँ छ नि। होला नहोला एउटाले वृद्ध भत्ता भन्छ, अर्कोले सामाजिक सुरक्षा भत्ता भन्छ, अर्कोले के भन्छ। बाँड्ने कुरामा दुई हात फैलाउने तर आम्दानी गर्ने कुरामा कसरी गर्ने भन्ने कुरामा एक मिनट पनि नसोच्ने, यो समस्या लाग्दैन डाक्टर?
होइन, त्यही त राजनीति कस्तो भने राजनीति गर्ने दल र राजनीति गर्ने व्यक्ति राज्य स्रोत दोहन गरेर जीविकोपार्जन गर्ने खालको पेसा बन्यो। तपाईँ यत्रो राजनीतिज्ञ हामीले पालेका छौँ। हिजो अस्ति मलाई एकजनाले भन्नुहुन्थ्यो, न उहाँहरूले जिन्दगीमा कहिले जागिर गर्नुभएको पनि छैन, उहाँले कुनै पसल भ्याट स्याट प्यान नम्बर पनि छैन, एउटा कुनै दर्ता पनि गर्नुभएको छैन, तर काठमाडौँमा घर छ, राम्रै बस्नु भएको छ, एउटा गाडी छ, छोराछोरी राम्रै विद्यालय पढ्छन् अथवा विदेश गएका छन्। भन्दाखेरि जिन्दगीमा कुनै प्रोफेसनल काम नगरेको मान्छेको आर्थिक हैसियत त्यसरी कहाँ पुग्छ? त्यस कारणले त्यो मन्त्रीमा गएको त कुरै छोडौँ, उहाँहरूले भत्ता सत्ता पाउनुभयो सांसदले, तर जिन्दगीमा कुनै पनि आर्थिक गतिविधिमा संलग्न नभएको मान्छेको काठमाडौँमा घर घडेरी र अरू स्रोत कहाँबाट भयो त? त्यो नै हो नि। त्यो चाहिँ सुशासन कायम गर्न नसकेको अथवा राजनीति गर्ने भनेको राज्य स्रोतबाट पालिने हो भन्ने जुन एउटा मानसिकता छ, त्यसको त ज्वलन्त उदाहरण हो नि। तपाईँले
किनभने राज्य स्रोत दोहन गर्ने, आफू पालिने।
पालिने जुनसुकै हिसाबले दोहन गर्ने, डिएसपी इन्सपेक्टरको सरुवा गरेर हुन्छ कि कर्मचारीको भन्सारमा सरुवा गरेर हुन्छ कि इन्जिनियरको ठुलो आयोजनामा सरुवा गरेर हुन्छ कि त्यहाँबाट पनि पैसा खाने होइन। त्यस कारणले मन्त्री र सांसदले मात्रै होइन, उहाँका पछाडि लागेका कार्यकर्ताहरू अथवा एक प्रकारको मिडिएटर गर्नेहरू मान्छेले पनि पैसा खाने। यस किसिमको जुन संस्कार राजनीति जुन एउटा कुशासनले यो पुरा राजनीति संयन्त्र पालिएको छ। तपाईँ अहिले राजनीति गर्ने मान्छे हेर्नुहोस् न, अब म पनि राजनीति गर्छु, कन्सल्टेन्सी गर्छु, क्याम्पसमा पढाउँछु, मलाई नै यो मुभमेन्टको गाह्रो छ। तपाईँ प्लेन चढेर जाऊ, जिल्ला गर, यता यति गाह्रो भइरहेछ आर्थिक अवस्था हिसाबले। म जब कि प्रोफेसर हुँ, पेन्सन पाउँछु, इन्टरनेसनल कन्सल्टेन्सी काम गर्छु होइन, होइन, तै पनि धानिन, खर्चले धानिन गाह्रो छ।
पाउँछ। तैपनि धानिन गाह्रो छ।
त्यस कारण म देख्छु विद्यार्थी राजनीति गरेको छ, कुनै पेसा छैन, प्लेन चढाएको छ, कार्यक्रममा हिँडेको छ, पार्टीको केन्द्रीय सदस्य भएका छन्। अब एउटा सानो दलले पनि 175 200 केन्द्रीय सदस्य हुन्छन्, हिँडेका छन्। यो कहाँबाट चाहिँ राज्य स्रोत कसरी राजनीतिक दलको संरचनामा प्रभाव भएर तिनीहरू कसरी सस्टेन गरेका छन्, त्यो पाटोलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। किनभने यसलाई करेक्सन गर्न सकेनौँ।
हो, फुल टाइम राजनीति गर्नेको जीवन आलिसानपूर्ण छ, बडा मस्तीको जीवन छ, एक थरीको त चमक दमक
सबैको भन्दैन तर धेरैको छ। एक थरी त बिचरा जेल लिन गए, छोराछोरी पढेनन्, अहिले तिनीहरूको बुढेसकालमा औषधि नखाने, औषधिको लागि पैसा नभएको अवस्था पनि छ।
एउटा त्यो डार्क साइड पनि छ, तर एउटा चमक दमकपूर्ण राजनीति, चमक धमकपूर्ण आलिसानको जिन्दगी बाँच्नेहरू पनि छन् डाक्टर साहब।
छ होइन, यहाँ के छ, तपाईँ राम्रो गाडी चढ्ने, कुनै पेसा व्यवसाय नभएका, राजनीतिमा राजनीतिक नेताहरूसित नजिक सम्बन्ध राख्ने, कुनै कम्पनी कुनै बिजनेस उहाँको नाममा दर्ता छैन, उहाँको खातामा पैसा त्यति धेरै छैन, तर आलिसान घर छ, उहाँ एउटा राम्रो रेस्टुरेन्टमा बसेर ब्रेकफास्ट डिनर गर्नुहुन्छ, राम्रै गाडी चलाउनुहुन्छ, त्यस्ता हैसियत भएका मान्छे 2025 काठमाडौँमा छन्।
अनि जसले काम गरिरहेको छ, हिजो मात्र देख्दै थिएँ मैले निर्माण व्यवसायसँग सम्बद्ध मानिसहरू 60 अरब रुपियाँ, बाबा यो कहिले पाउने हो भुक्तानी, हामीले कहिले पाउने हो भनेर।
पाउन्छ होइन। गरी खाने वर्गलाई त पछिल्लो चरणमा साह्रै कष्ट भएको छ। तपाईँले समय, ऊर्जा, तपाईँको रकम, बजेट, ऋण लिएर जुन गरेर खाने हो, तपाईँले देशले दिएको काम अथवा बनाएको माहौलमा सरकारलाई कर तिरेर गरेर खाने वर्गलाई एकदम गाह्रो छ। अहिले एकदम सुशासन कायम नभएर गाह्रो छ, किनभने कुनै कुनै सरकारी निकायमा 40% घुस बुझाउनुपर्छ। विशेष गरी यो अध्ययन अनुसन्धान गर्ने यस्तो जुन छ सफ्ट काम गर्ने, त्यसको त 40% चाहिँ तपाईँले पैसा बुझाउनुपर्छ। नभए त्यही निकायका अब कर्मचारी साथीहरू मिलेर बाहिर साथीहरू कन्सल्टेन्सी खोलेका छन्, त्यहीँ सँगै काम गरेर खान्छ। त्यस कारणले यो किसिमको जुन एउटा कुशासन छ त्यसलाई अब यो दुईटा पार्टी मिलेर यिनीहरूले चाह्यो भने गर्न सक्छन्, फेरि
हो हो। अब यहाँ कस्तो छ भने हिजो जस्तो टुक्रे दलहरू त भएनन्, कङ्ग्रेस छ, एमाले छ, ठिक छ, अरूले साथ दिन्छन्, समर्थन दिन्छन्, welcome.
भएनन्। अब
तर कसैले साथ नदिँदा पनि दुईवटा दल बन्ने बित्तिकै मजासँग सरकार चल्छ, ढल्ला भन्ने डरै भएन।
यदि साँच्चै अहिलेका 4-5वटा समस्या मैले भने, एउटा आर्थिक समस्या, एउटा कुशासनको समस्या, सुशासन कायम गर्न नसकेको सबै त आर्थिक क्षेत्र सबैतिर त्यो समस्या होइन।
हो,
अर्को चाहिँ अहिले विपदको समस्या हेर्नुहोस्, चाहे हिउँदमा होस् चाहे बर्खामा होस्, यो विपदले ठुलो तल्लो वर्गको मान्छे धेरै क्षतिमा पुगेको छ।
बर्खामा
बसमा हिँड्ने होस् अथवा खोलाको बगरमा खेती गरेर खाने होस् अथवा पहाडको भिडमा कोदो रोप्ने मान्छे होस्, गरिब होस्, घर अलि अलि दुर्गम ठाउँमा बनाएको छ, अलि भिरालोमा त्यस्तो मान्छेहरू अथवा तराईमा गहिरोमा घर बनाएको छ, त्यो वर्गमा छ, विपद एउटा छ। अर्को चाहिँ हाम्रो पूर्वाधारको अवस्था लथालिङ्ग भथाभुङ्ग छ। तपाईँ एउटा नारायणघाट बुटवलको सडक चाहिँ आज 5-6 वर्षसम्म नबन्ने, त्यस कारणले किनभने यसले के हुन्छ भने हाम्रो उत्पादन लागत बढाउँछ। तपाईँ जुम्लाको स्याउ भद्रपुर लान त पूर्वाधारै चाहिन्छ नि।
यो पूर्वाधारको नि डाक्टर साहब, जस्तो बुटोल नारायणघाट खण्ड हरिबिजोग, त्यहाँको त्यो भिडियोहरू हेरेको, बिजोग गाडीहरू फसेर, यही धुलीखेलको त्यो त सानो एउटा खण्डको बिजोग, त्यहाँ नआउनुहोस् भनेर पुलिसले त्यहाँ सूचना जारी गरिराखेको छ भनेको त्यो 2 किलोमिटरको एउटा खण्ड हामी 5 वर्षदेखि बनाउन सक्दैनौँ।
हुन्छ, जारी गर्छ,
बनेपा क्रस गर्नु पऱ्यो भने त्यहाँ गाडीको छतसम्म डुबेर जान्छ। अस्ति गोकुल मास्कोटाले संसदमै बोलेको हामी सबैले सुनिहाल्यौँ, म मात्रै डुब्ने होइन सबै डुब्ने हो क्यारे भनेर, त्यो पनि मतलब छैन।
जानुपर्छ।
नागढुङ्गाबाट तल जाने बित्तिकैको त्यो हरिबिजोग होइन, त्यत्रो गाडीहरू फसिरहेका छन्।
अब आजै दुईवटा गाडी देख्नुभयो।
त यहाँ त हजारौँ मानिसहरू यो बाटोहरू क्रस गरेर जानुपर्छन्,
त्यही त भइदियो के भने तपाईँ 3 अरब लगेर झापाको भ्यू टावरमा राख्नुहुन्छ, 3 अरबले त एउटा राम्रो सडक बन्छ नि कहीँ, होइन? अनि तपाईँले भ्यू टावर बनाउनुहुन्छ, तपाईँको पोखरेल टोलदेखि लिएर गिरी टोलसम्म लगेर तपाईँले चाहिँ 50 लाख राख्नुहुन्छ। त्यो अहिले किन आवश्यक परेको छ केन्द्रीय सरकारलाई?
राख्नुहुन्छ।
केन्द्रीय सरकारले त तपाईँले यी राष्ट्रिय स्तरका प्रदेश सरकार र केन्द्र सरकारले यो खुद्रे न स्थानीय तह छँदैछ नि सानसाना कामको लागि त, यी नबाँडेर प्रदेश स्तरका राम्रा सडकहरू जहाँ चाहिँ उत्पादन र बजारलाई जोड्छ अथवा कच्चा पदार्थ र इन्डस्ट्री उद्योगलाई जोड्छ, ती सडकहरू बनाउनु पर्यो नि त हामीले। पहिला उत्पादन र बजार जोडौँ र कच्चा पदार्थ र उद्योगलाई जोडौँ।
यो भने त राष्ट्रिय सोचको अभाव हो नि।
यसको अभाव र प्राथमिकताको अभाव भयो।
अब कङ्ग्रेस र एमाले मिलिसकेपछि अघि चाहिँ तपाईँले जुन यो 4वटा 5वटा प्राथमिकताका सूचीहरू तयार पार्नुभयो नि डाक्टर साहब, के यिनीहरूले यो प्राथमिकताको सूचीलाई उच्च प्राथमिकतामा राखेर कार्यान्वयनमै जाने देख्नुहुन्छ कि फेरि पानी जहाज, फेरि रेल? मैले देख्दै थिएँ त्यो पानी जहाज कम्पनीमा चाहिँ काम केही पनि रहन्छ, बिचरा तास खेलेर बस्दा रहेछन् क्या कर्मचारी।
होइन, अब त्यही हो, तपाईँले
अब हामी के भन्छौँ, आर्थिक रूपमा हामी तन्नौँ भन्छौँ, फेरि कर्मचारी राखेका छौँ।
होइन तपाईँ प्राथमिकता भएन तपाईँको, ठिक छ। भविष्यमा नेपालको झन्डा राखेर पोखरेल र गिरी मिलेर हामीले प्रशान्त महासागरमा एउटा पानी जहाज चलाउँला, एउटा प्राइभेट कम्पनी, केही भएन, त्यो पनि भिजन राखौँ, केही फरक परेन।
चलाउँला, ठिक छ।
तर अहिलेको त मूल आवश्यकता भनेको त अहिले भएका पूर्वाधार। देख्नुहोस् न, काठमाडौँ आएर पशुपतिनाथको दर्शन गरेर गौर जाने मान्छे आज त्रिशुलीमा जानु पर्यो भन्दाखेरि यो हो नि त प्राथमिकता। अहिले वीरगन्जबाट हिँडेको ट्रक काठमाडौँ आउन कति दिन लाग्छ? अनि तपाईँले दिनको 10,000 भाडा छ भने एक दिनमा आउने ट्रक 5 दिनमा आउँदा 50,000 भाडा भएपछि मूल्य, तरकारीको मूल्य आकाशीएन।
आकाशीय।
त्यस कारणले यही कुराहरू पहिला कुन पूर्वाधारमा कुन आवश्यकता हो, सिमेन्ट
ए भनेको सानो कुराले जनतालाई ठुलो खुसी दिन्छ।
खुसी दिन्छ
हाम्रो नेताहरूले बुझ्नु नसकेको कुरा कि यो बुझेर नि बुझ पता।
होइन, कता कता अल्मल्य, भिजनमा अल्मल्य, तपाईँ प्राथमिकता सेट गर। अब तपाईँलाई
जुन हाम्रो यो लेफ्ट फ्रन्टले भन्छ नि, यो बिचौलियाहरू हाबी भए, विदेशीहरूको प्रभावमा परे भन्छ नि कि।
होइन उहाँहरू नै बिचौलिया हुनुभयो, त्यो अर्कालाई आरोप लाग्यो। तपाईँ सिन्धुलीको एउटा मैले सुनेको एउटा वार्डमा कति करोडको बजेट भरेको छ कि प्रदेश र केन्द्र गरेर एउटा वार्डमा, जहाँ कुनै पर्यटनको सम्भावना पनि छैन। अब त्यस्तो कुनै भोलि 1 रुपियाँ खर्च गरेर तपाईँले चाहिँ 5 रुपियाँ कमाउने सम्भावना हुन्छ नि, त्यो पनि छैन। त्यस कारणले जुन बजेट वितरण गर्नेमा बेथिति भयो, विशेष गरी जुन रामशरण महतले एउटा कन्ट्रोल गर्न खोज्नुहुन्थ्यो, त्यो बेथिति पछिल्लो चरणमा अझ बढी भयो भन्नाले कनिकुथी गरेर जनताको करबाट उठेको राजस्व जुन हिसाबले नेताहरूले चाहिँ दुरुपयोग गरे बाँडेर र त्यसको प्रतिफल प्राप्त गर्न सकेनौँ। यो नै एउटा अर्को कुरा तपाईँलाई भनौँ, भर्खरै एउटा चाहिँ हामीले देखेको तथ्याङ्कले के भन्छ भने हामी पूर्वाधार र उद्योगमा 6 रुपियाँ 40 पैसा लगानी गरेपछि बल्ल 1 रुपियाँको विकास हुँदो रहेछ र नेपालमा 4 रुपियाँ 77 पैसा लगानी गरेपछि बल्ल 1 रुपियाँको हाम्रो पुँजी वृद्धि हुँदो रहेछ। भन्दाखेरि हाम्रो विकासै यति महँगो भयो किनभने यही सुशासन, यो चाहिँ हाफाजाड रूपले चाहिँ बजेट एलोकेसन, लोक रिजाइका आयोजना परियोजनाहरू, प्रतिफल नदिने खालका आयोजना परियोजनाहरूमा यो लगानी गरेको हुनाले यस्तो भएको। तर यी सबै चिजलाई अब हामी लर्निङ गऱ्यौँ। 48 सालदेखि 63 सालसम्म पनि काङ्ग्रेस एमाले नै सरकारमा धेरैचोटि भए गऱ्यौँ।
भए
अब यो अहिले पछि त 10 वर्ष करिब करिब 1.5 महिना जति कम्युनिस्टको प्रधानमन्त्री यो देशमा हुनुभयो, कम्युनिस्ट पार्टीको प्रधानमन्त्री 63 सालदेखि अहिलेसम्म 4 वर्ष 14 दिन काङ्ग्रेसको प्रधानमन्त्री, 10 वर्ष करिब 65 दिन 45-46 दिन जति अहिले पछिल्लो चरणमा मैले हिसाब गरेको छु नि त करिब करिब 2 महिना हुन थाल्यो। 10 वर्ष 2 महिना कम्युनिस्टको प्रधानमन्त्री, 4 वर्ष 14 दिन काङ्ग्रेसको प्रधानमन्त्री भयो यो देशमा गणतन्त्र आएपछि।
कम्युनिस्टको प्रधानमन्त्री
भन्दाखेरि कम्युनिस्ट पार्टीहरू जसले ठुला ठुला नारा लगाउनुहुन्छ, यस्तो लोक रिझाइका लाएर स्वप्नदर्शी कार्यक्रमहरू बाँड्नुहुन्छ, यो देशमा उहाँहरूले करिब करिब 70% भन्दा बढी समय उहाँहरूले यो सत्ता सञ्चालन गर्नुभएको छ गणतन्त्र आइसकेपछि। काङ्ग्रेस त 29 भन्दा कम पर्छ। त्यस कारणले हुन त काङ्ग्रेस सहभागी भयो होला सरकारमा, तर नेतृत्वकै मेन कुरा हो भिजन। त्यस कारणले अब यी जति पनि हामीले संविधान राम्रो बनायौँ, स्वास्थ्य क्षेत्रमा पनि राम्रो गऱ्यौँ, बिमाको नीति ल्यायौँ, कृषिमा पनि हामीले अनुदानका नीतिहरू ल्यायौँ, जताजतै बाटो डोजर लाएर खोल्यौँ होइन। तर हामीले अब यतिले मात्रै जनताले चाहिँ चाहँदो सन्तुष्ट हुँदो रहन्छ।
रहेनछ।
अब जनतालाई मर्यादित रोजगारी चाहियो। तपाईँ हामीले हाम्रो छोरी हाम्रो छोरो यो देशमा एउटा स्वाभिमान नागरिक भएर हिँड्न, आफ्नो कमाइमा उस एउटा रमाउने माहौल कसरी गराउने भन्ने त्यो नीतिले नि फेरि यिनी दुईटै दल मिलेका छन् अहिले र एउटा सुवर्ण अवसर हो। त्यसकारण
यो दुईटा दल मिल्दाखेरिको एउटा सुवर्ण अवसर, यो चाहिँ अवसर हो।
छ।
यसलाई अर्को साइडबाट हेऱ्यो भने चुनौती। दुइटै प्रतिस्पर्धी पार्टीहरू, दुवै प्रतिस्पर्धी पार्टीहरू एकसाथ समान रूपमा सरकारमा बस्दाखेरिका त्यो रगडा रगडी नि घर्षण नि त्यो पनि त अलिक बढी नै हुन्छ नि डाक्टर।
तर यो फेरि अन्तिम विकल्प पनि हो नि। फेरि अब दुईटै पार्टी सरकारमा गएर अहिले भएका यी विभिन्न प्रगतिका बावजुद जस्तै पहिला अब नेपाली काङ्ग्रेस 48 सालमा सरकारमा आउँदाखेरि हाम्रो औसत आयु 54 वर्ष थियो, अहिले हामी झन्डै 72 वर्षको बाँच्ने भइसक्यौँ। त्यस कारणले यो औसत जुन हाम्रा केही उपलब्धिहरूको बिच जति निराशा छन्, निराशा हुनुका पछाडि पनि कारण छन्, आर्थिक कारण छन्, सुशासनको कारण छ, पूर्वाधार यी मान्छे मरे कति कारण छ। त्यस कारणले यो व्यथितिको कारणहरू र त्यो उपलब्धिहरू दुईटै तिनटै हेरेर अब हामी साँच्चै दुईटा पार्टीले देशलाई चाहिँ एउटा
यिनीहरूको बिचमा घर्षण कति हुने देख्नुहुन्छ?
अब त्यो चाहिँ उहाँहरू पार्टीगत रूपमा मलाई डर के लाग्छ नि, काङ्ग्रेस उदार छ, एमालेको साँच्चै अब अहिले यो सार्वजनिक ठाउँमा भन्नुपर्छ कि पर्दैन, उहाँहरूले न्यायालय अलमोस्ट कार्यकर्ताले कब्जा गरिसक्नुभयो, अख्तियार अलमोस्ट कब्जा गरिसक्नुभयो, निर्वाचन आयोग पनि त्यही नै हो, उहाँ अलिक राम्रो मान्छे हुनुहुन्छ, निष्पक्ष गर्नुहुन्छ, त्यति भूमिका त हुँदैन निर्वाचन आयोगको, निर्वाचन कन्डक्ट गर्ने मात्रै हो। त्यसपछि गएर तपाईँले अर्थमन्त्री उहाँकै हुनुहुन्छ, प्रधानमन्त्री उहाँकै हुनुहुन्छ, महालेखा परीक्षक उहाँले नै गरेको हो, सहकारी उहाँहरूले नै कन्ट्रोल गर्नुभएको छ धेरै, होइन।
महालेखा
अनि त्यसपछि राष्ट्रिय सभा सचिव, प्रतिनिधि सभाको सचिव पनि उहाँ हुनुहुन्छ, सभामुख पनि उहाँहरूकै हुनुहुन्छ। त्यस कारणले भन्नाले कोही उहाँहरूसित आस्था राख्ने नजिकको हुनुहुन्छ, कोही उहाँको पार्टीकै हुनुहुन्छ भन्न खोजेको। त्यस कारणले यो सबै राज्य संयन्त्र जसरी एमाले पार्टीको हितको लागि कब्जा गरेको छ, अब त्यो राज्य संयन्त्रलाई चाहिँ पार्टीको हितभन्दा देशको हितको लागि परिचालन गर्ने र उदार पार्टी पार्टनर छ काङ्ग्रेस, काङ्ग्रेसको जुन विशेष गरी आर्थिक नीति कुराहरू र एक प्रकारको अन्तर्राष्ट्रिय छवि पनि छ काङ्ग्रेसको, त्यो दुईटालाई चाहिँ संयोजन गरेर र ओलीको कमान्डिङलाई प्रयोग गर्नुभयो भनेदेखि सायद हामी यी अहिलेका समस्याहरूलाई केही सम्बोधन गर्न सक्छौँ। तर फेरि पनि यो सुशासनलाई अझ धज्जी उडाउँदैन, जति पनि काण्डहरू छन्, अब गिरिबन्धु काण्ड, भुटानी शरणार्थी काण्ड, सहकारी काण्ड, त्यसपछि गएर तपाईँ वाइट बडी काण्ड, जति जति पनि अहिलेसम्मका ओम्नी काण्ड, होइन यति काण्ड, यो सबै जति पनि काण्डहरू छन्, यिनी काण्डहरूको एकदम निष्पक्ष रूपले यिनीहरूलाई कन्क्लुजनमा लाने लयो भने र अहिलेको अवस्थालाई चाहिँ यो पूर्वाधार विकास गर्ने, आर्थिक अवस्थालाई, सुशासनको अवस्थालाई सुधार दिनुभयो भने भविष्यमा यी दुईटा पार्टी नै रहेछन् यो देशमा, अरूको काम छैन भन्ने हुन्छ, नत्र फेरि हामी थप अस्थिरतातिर जान्छौँ।
वाइट बडी यति मान्छेले हेरिरहेको त सुशासनको पार्टमा छ, खास गरी यी तपाईँले डाक्टर साहबले भन्नुभएको चर्चित केही काण्डहरू छन्, ती काण्डमा घुमाएर क्लिन चिट दिन्छन् कि नेताहरूले तिनीहरूलाई लगेर कठालो समातेर लगेर जेल हाल्छन्, हेरिराखेका त त्यही विषय छ।
यसो छ त्यस होइन
र अहिले यो गठबन्धन बन्दाखेरि पनि होइन यो गिरिबन्धु र भुटानी शरणार्थी काण्ड साटासाट हो भन्ने बुझाइ त त्यो छ नि त फेरि।
अब त्यो बाहिर त त्यस्तो सामाजिक सञ्जालमा त्यो, तर पनि यिनलाई निष्पक्ष रूपले, किन यिनमा आरोपित सबै आरोपितहरू सबै दोषी छन् भन्ने पनि होइन, निर्दोष छन् भन्ने पनि होइन, यिनलाई जनताले पत्याउने प्रक्रियाबाट यिनलाई टुङ्गोमा चाहिँ पुर्याउनुपर्छ,
त्यसले एउटा आशा जगाउनु पर्यो।
त्यसले आशा। अनि त्यसपछि अहिले भएका 5-6 वटा समस्यालाई मात्रै सम्बोधन गर्ने। र एउटा अर्को एकदम महत्त्वपूर्ण तपाईँलाई के छ भने हाम्रो अन्तर्राष्ट्रिय छवि अहिले के भएछ भने अब हामी यो बजेटकै कुरा गरौँ, अहिलेकै बजेट 1860 को बजेट छ, अहिले राजस्व यो वर्ष जम्मा 1000 अर्ब उठ्यो, 1060 होला अर्को वर्ष होइन, अथवा राम्रै गर्ला 1160 60 होला, भनेपछि 7 अर्ब त हाम्रो 7 खर्ब त खाली नै बाँकी नै हुन्छ, 700 अर्ब।
1100 पुग्ला भनौँ न।
त्यो 700 अर्ब त हामीले विदेशी ऋण र स्वदेशी ऋण परिचालन गर्ने हो यदि साँच्चै बजेट कार्यान्वयनमा गयो भने। अब हामी अहिले ऋण तिर्नलाई पनि करिब करिब झन्डै 4 खर्ब जति हाम्रो ऋण सामा ब्याज डेप्ट सर्भिस छ भन्दाखेरि तपाईँले अब ऋण तिर्नलाई ऋण लिनुपर्ने, विकास गर्न पनि ऋण लिनुपर्ने र केन्द्रीय सरकार चलाउन पनि ऋण लिनुपर्ने भएपछि अब तपाईँ मगन्ते हुनुहुन्छ, माग्ने हुन्छ। अब जताकतै माग्न जानेको त दिनेको शर्त हुन्छ, माग्नेको शर्त हुँदैन। त्यस कारणले भोलि हामीले बहुराष्ट्रिय कम्पनी विश्व ब्याङ्क अथवा एसियन डेभलपमेन्ट ब्याङ्क बाहेक अन्यत्र ऋण लिन जाँदाखेरि हामीले अरू शर्त पनि मान्नुपर्ने अवस्था आउन सक्छ। त्यति बेला त्यो अवस्था व्यवस्थापन गर्न सक्ने नेतृत्व हाम्रो सरकारमा हुन्छ कि हुन्न त्यो चाहिँ हेर्नुपर्ने हुन्छ।
र फेरि हामीले बनाएका योजनाहरू पनि कस्ता भन्ने कुरा पनि हेर्नु पऱ्यो नि। हामीले भैरवामा विमानस्थल बनायौँ, पोखरामा विमानस्थल बनायौँ, अहिले यहीँ सुरुङ बनाइराखेका छौँ नागढुङ्गामा। यिनले कति प्रतिफल दिन्छन् भन्ने कुरा र त्यहाँ हामी कुन ट्र्यापमा फसिराखेका छौँ भन्ने कुराको चाहिँ मूल्याङ्कन गर्नु पर्दैन।
त्यही त अब हामीले सेतो हात्ती अब हामीले स्वप्नदर्शी आयोजना गर्दाखेरि त्यसले त्यस तुरुन्तै हामी हाम्रो क्षमताले हाम्रो बुताले गर्न सक्छ सक्दैन।
मेलम्ची फेरि अर्को अर्को सेतो हात्ती।
आर्थिक क्षमता, प्राविधिक क्षमता, व्यवस्थापकीय क्षमता, सबभन्दा ठुलो चाहिने व्यवस्थापकीय क्षमता। तपाईँको व्यवस्थापकीय क्षमता छ भने तपाईँले निजी क्षेत्र ल्याएर, जस्तै नारायणघाट बुटवलको बाटो त्यही धेरैजना इन्डियामा नितिन गडकरीकै उदाहरण सिकेर त्यसलाई 30-40% सब्सिडी दिएर निजी क्षेत्रलाई पब्लिक प्राइभेट पार्टनरसिपमा बनाएर यसलाई टोल लगाऊ भनेको भए हुन्थ्यो नि, अहिलेसम्म सकिसक्यो। त्यो नयाँ मोडेल पनि हामी नयाँ मोडेल हुन्थ्यो होइन।
हामी एडीमा पुग्यौँ।
त्यसै गरेर अरू पनि त्यस्तै चाहिँ आर्थिक रूपले अलिकति चलायमान पूर्वाधारहरू यदि हामीले गर्नु सक्दैन, हाम्रो क्षमता देखिहाल्यो
यो यस्ता विकासका योजनामा डाक्टर साहब, यो नेताहरू भने चाहिँ के विकासका एजेन्टहरू हुन् यिनीहरू?
होइन। नेता भनेको चाहिँ त सबै चिज गर्ने, तपाईँको नेताको निर्णयले तपाईँको जिन्दगीमा असर गर्छ। नेताले जुन हामीले गरेका थियौँ, अर्को आउने नेताले आज नारायणघाट बुटवलको बाटो जुन मुगलिङ नारायणघाटको जुन बाटो छ, पारीबाट पनि अर्को बाटो गर्ने भनेपछि त पहाड त्यति झर्ने थिएन। यता धेरै पहाड, जति पहाड काट्नुहुन्छ त्यति झर्छ नि। आज यो चाहिँ 6 दर्जन मान्छेले ज्यान गुमाउने थिएन नि। त्यो नेतृत्वको निर्णय गर्ने प्रक्रिया क्षमता अथवा गल्तीको कारणले भयो नि त्यो त
त्यो नेतृत्वले निर्णय चाहिँ आफैले गर्छ, उसको अध्ययन उसको अनुभवले गर्छ कि ऊ प्रभावित भएर
होइन। नेतृत्वले निर्णय गर्न त आफूले नजाने अरूसित सिक्ने त हो नि। तपाईँले अब भारतमा सबै ठाउँमा देखाएको छ भने सबै मान्छे आफै सबै चिज पढेर सर्वज्ञ त हुन्न नि, तर उसले सिक्न खोज्ने, सिक्न सक्ने क्षमता
हुँदैन? त्यो पनि नि डाक्टर साहब, जस्तो प्रधानमन्त्री सर्वज्ञता त होइन नि त, प्रधानमन्त्रीले आफ्नो एउटा टिम राखेको हुन्छ, हुन त उसको टिम भने मन्त्री परिषद हो, तर स्वयं प्रधानमन्त्रीको पनि त एउटा सचिवालय त हुन्छ नि।
होइन हुन्छ।
हामीले हेऱ्यौँ छोरीलाई के राखेको छ, ज्वाइँलाई के राखेको छ, फलानुलाई के सल्लाहकार राखेको, यो यस्तो टिमबाट कसरी चाहिँ तपाईँको चाहिँ एउटा
त्यही तपाईँ चाहिँ देश र जनताभन्दा पार्टी र कार्यकर्ता प्राथमिकता पऱ्यो नि त त्यहाँ, परिवार थियो त।
यहाँ त परिवार भयो।
देश र जनताभन्दा परिवार, पार्टी र कार्यकर्ता चाहिँ तपाईँका बढी प्राथमिकता परे, देश र जनता चाहिँ कम प्राथमिकता पऱ्यो भने यस्तो चिज हुन्छ। छोरा, बुहारी, ज्वाइँ सबै अब क्यापेबल छन् भने मैले त्यो नगर्नु भन्दैन होइन, अब क्षमतावान छन् भने त्यो गर्नु पऱ्यो अरू, किनभने बजारमा खोज्नुभन्दा आफ्नै ट्रस्टेड मान्छे हो।
अब क्षमतावान भइदियो भए त हामी यसरी यत्रो एक घन्टा यत्रो छलफलै गर्नु पर्थेन डाक्टर साहब, हामी अर्कै विषयमा छलफल गरिराखेका हुन्थ्यौँ होइन।
आउटपुट देख्थ्यौँ त्यो
त उहाँहरूलाई प्रिय चाहिँ जतिसुकै भने पनि परिवारै हुने रहेछ।
अब यो पछिल्लो चरणमा तपाईँले देख्नुभयो भने अब विशेष गरी नेपालमा जुन किसिमको भाष्य विकासमा भाष्य जुन 48 सालदेखि लिएर आउनुभएको, विशेष गरी कम्युनिस्ट पार्टीहरूले, माओवादी होस् एमाले होस्, उहाँहरूले आफ्नो भाष्यले चाहिँ देश बनेन है भन्नेमा त अहिले रियलाइज गर्नुहुन्छ। तपाईँ एउटा कुरा नै हेर्नुहोस् न, अब कृषिमा अब गाउँ खाली हुन थाले, चक्लाबन्दीको कुरा आयो, अहिले उहाँहरूले भूमिमाथिको अधिकार भन्नुहुन्छ, ती गाउँ खाली भएका भन्नुहुन्न, अहिले पनि राजमार्ग तराईकै जग्गामा भूमिको अधिकार भन्नुहुन्छ होइन। किनभने यो तपाईँले भूमि बाँडेर चाहिँ कोहीले पनि पार लाइन्न, त्यसलाई त रोजगारीका अवसर दिनु पर्यो, त्यसलाई उद्यमशीलता सिकाउनु पर्यो, त्यसलाई शिक्षा दिनु पर्यो। तपाईँलाई एउटा सुकुम्बासीको छोरालाई फुल स्कलरसिपमा इन्जिनियर पढाइदिनुहोस् न अथवा डाक्टर पढाइदिनुहोस्, उसलाई किन जग्गा दिनु पर्यो होइन। त्यस कारणले यो एप्रोचै गलततिर गएर जग्गा टुक्राएर बाँडफाँड गरेर अनि यो चाहिँ अनि कृषिमा कसरी क्रान्ति हुन्छ त भन्दाखेरि कृषि क्रान्ति, चक्लाबन्दी, प्राविधिक यान्त्रिकीकरण गर्ने होइन, प्रविधि ल्याउने कृषिमा भन्नुहुन्छ। अनि 10 कट्ठा जग्गालाई 20वटा टुक्रा गराएपछि अनि कसरी चाहिँ त्यहाँ तपाईँको चाहिँ विकास हुन्छ त। त्यस कारणले यो सबै जुन यो संसारभरि कपी एन्ड पेस्ट गरेको विचार छ नि, त्यो कुन परिवेशमा थियो होला,
अनि त्यसैले ल्यायो, यहाँ पेस्ट गर्यो।
त्यो परिवेशमा यहाँ पेस्ट गरेर यहाँ चाहिँ एउटा पहाड तपाईँ देख्नुहोस् न, तराईमा मान्छेले जग्गा जमिनमा बढी बोल गर्छ, पहाडमा मान्छेले बढी घरमा बल गर्छ, सुन्दर घर बनाउने प्रयास गर्छ होइन, किनभने त्यो मान्छेको आफ्नो एउटा संस्कार हो। त्यस कारणले त्यो जग्गा त धेरै जग्गा हुने, प्लटिङ हुने, ट्र्याक्टर राख्न पाउने भएन बल्ल उत्पादन। त्यो एउटा एमए गरे मान्छेले उसँग कम्तीमा पनि 10 बिघा 15 बिघा जमिन भयो भने उसले आफ्नो महिनाको 50,000 कमाउन सक्छ नि।
अब यहाँनिर डाक्टर साहब, अब यो चाहिँ हामीले अलिकति बृहत्तर होइन, अलिकति आर्थिक रूपमा पनि पूर्वाधारको सेक्टरबाट पनि सोच बदलाउँ है भन्ने सन्दर्भबाट चर्चा गरेँ। थोरै मलाई चाहिँ कङ्ग्रेस र एमालेको बिचमा चाहिँ अब यो जुन समीकरण सरकार छ, तपाईँलाई कहाँनिर इन्ट्रेस्ट बाजिन्छ र कहाँनिर समस्या पर्न सक्छ भन्ने लागिराखेको छ?
अब काङ्ग्रेससित इन्ट्रेस्ट बाँधिने एक दुईवटा खुद्रा चिज हुन सक्छन्, एउटा राजदूत नियुक्ति अथवा कुनै। एमाले चाहिँ संरचनामै कब्जा गर्नुहुन्छ उहाँहरूले, त्यसमा मेरो विचारमा काङ्ग्रेसका मन्त्रीहरू मुखदर्शक हुँदैनन् होला, हैन। संरचनै पार्टी राज्य र पार्टीलाई एउटै मर्ज गर्न खोज्छ एमाले।
यहाँनिर फ्रेङ्कली कुरा गर्ने हो भने कङ्ग्रेस र एमाले दुवै के यिनीहरू बाँकी पुरा अवधि हामी सरकार चलाउँछौँ र 84मा निर्वाचनमा जान्छौँ भनेर इमान्दार देखिन्छ कि यहाँनिर चाहिँ एमालेको 1.5 वर्ष मेरो हातमा आइ नै हालेको छ, 1.5 वर्षपछि एउटा बहाना बनाउला, काङ्ग्रेसलाई बाइपास गरौँला, अरू त्यसपछि अरू पार्टीहरू लिएर फेरि चलाउँला भन्ने त्यो पाप उसको मनमा र कङ्ग्रेसको मनमा पनि बाहिर प्रतिपक्षमा रहेकाहरूलाई उस्तै पर्यो भने फेरि उनीहरूलाई जोडौँला, मेरो नेतृत्वमा सरकार बनाउँला, यो दुईटा।
मेरो विचारमा कङ्ग्रेस त्यस्तो, किनभने कङ्ग्रेसले त निर्वाचनको अगाडि एउटा सरकार बनाउने अवसर पाएको छ, सम्झौता अनुसार छ। र जहाँसम्म कङ्ग्रेसको नेचर छ, कङ्ग्रेसले कहिले पनि त्यसरी खबरै नगरिकन रातारात गरेर साथ छोडेको छैन नि, होइन, त्यसरी साथ छोडेर गएको छैन आफ्नो पार्टनरलाई। तर त्यस कारणले अहिले यो चाहिँ अब केपी ओलीमा भर पर्छ। उहाँ महत्त्वाकांक्षी हुँदै जानुभयो, अरू दलहरूलाई टुक्रा टुक्रा पारेर चाहिँ आफ्नो पार्टीमा मिलाएर पहिलो दल हुँदै जानुभयो भने त्यो चाहिँ सम्भावना हुनसक्छ। तर जहाँसम्म लाग्छ अब दलहरू धेरै चेतेका छन्, यो पटक पटक चाहिँ सरकार परिवर्तन गर्दाखेरि चेतेका छन् र त्यो दलमा काम गर्नेहरूलाई पनि एउटा लाजको अवस्था भइसकेको छ। त्यसैले त्यो नहोला भन्ने आशा गरौँ। र मुख्य कुरा के भने उहाँ अहिले जुन आर्थिक हुनेवाला प्रधानमन्त्री पनि भन्नुभएको छ, यो अहिलेको आर्थिक समस्यालाई लिएर चाहिँ हामीले बनाएका हौँ, मेन एजेन्डा हाम्रो चाहिँ अहिलेको आर्थिक।
तर हामीले भुल्नु नहुने चाहिँ प्रचण्डजीलाई छ नि होइन, उहाँ त अब सत्ता गुमाएर बस्नुभएको व्यक्ति त चुप लागेर बस्ने पात्र त होइन उहाँ। उहाँले कि नेपाली कङ्ग्रेसलाई आफूतिर तान्ने कोसिस गर्नुहुन्छ अथवा कङ्ग्रेससँग मिलेर जाने कोसिस गर्नुहुन्छ कि चाहिँ उहाँले एमालेलाई हामी त कम्युनिस्ट कम्युनिस्ट हौ नि भनेर उहाँलाई पर्स्यु गरिराख्ने एक किसिमको चाहिँ त्यो एउटा ग्लु।
तर अब त्यो जादु चाहिँ प्रचण्डको चल्दैन होला। तर एउटा कुरा के छ भने प्रचण्डले यो हिंसात्मक द्वन्द्व चलाएर अब देशमा आर्थिक रूपले तहस नहस पारेर सरकारका माओवादीका सबै सेना सर्वसाधारण गरेर 17,000 मान्छेको ज्यान गुमाएर भए पनि एउटा जुन गणतन्त्र ल्याउनमा चाहिँ एउटा इनिसिएसन गर्नुभयो र गिरिजाप्रसाद कोइरालाले त्यसलाई कन्क्लुजनमा दिनुभयो। वास्तवमा केपी ओली त गणतन्त्र पक्षपाती त होइन उहाँ चाहिँ, होइन। त्यस कारणले त्यो जुन कन्ट्रिब्युसन छ अहिले समावेशिता एउटा सङ्घीयतामा प्रचण्डको पनि ठुलो भूमिका छ। त्यस कारणले मेरो त्यो भूमिका थियो, यो भूमिकालाई अब प्रतिरक्षा गर्दै म चाहिँ एउटा सशक्त प्रतिपक्ष हुन्छु र उहाँहरूका यही प्राथमिकतामा विशेष गरी यो विपदको, पूर्वाधारको, आर्थिकको, सुशासनको एउटा अन्तर्राष्ट्रिय परिवेशलाई यो सरकारले कसरी चलाउँछ त्यसमा म पनि विज्ञहरू लिएर त्यसको सकारात्मक रूपले आलोचना गर्छु, जनतालाई सचेत बनाउँछु भनेर लाग्यो भने चाहिँ प्रचण्डका अब होलान्। अब सङ्गठन पनि उहाँ त सधैँभरि सत्ता शक्तिमा आउनुभयो, उहाँको सङ्गठन त तहस नहसै भयो, होइन। त्यस कारणले प्रचण्डको लोभमा त्यति चाँडै चाहिँ यी दलहरू फस्लान् जस्तो मलाई लाग्दैन।
अब प्रखर रूपमा चाहिँ प्रखर वक्तै मान्नुहुन्छ क्यारे रवि लामिछाने, उहाँको पार्टी पनि अब त प्रतिपक्षमा बस्ने भयो भनेपछि त प्रहार त उसले गर्छ नि त फेरि यो।
होइन, अब रवि लामिछानेको आफ्नो जुन एउटा इस्यु छ, सहकारीको इस्यु, सहकारीको इस्युबाट उहाँ यदि क्लिन आउनुभयो भने उहाँहरूलाई पनि हेरे नि जनताले, यो 3 महिना अघिल्लो 1 महिना 4 महिना त हेरे सरकारमा। त्यस कारणले उहाँहरूलाई पनि पहिला जस्तो सजिलो छैन। अब त उहाँ सरकारवादी पार्टी भएर बल्ल मैदानमा जानुभएको छ र केही कन्ट्रोभर्सी लिएर जानुभएको छ। त्यस कारणले सहकारीको पाटोबाट उहाँले कस्तो किसिमको मुक्ति पाउनुहुन्छ त्यो एउटा हेर्नुपर्ने हुन्छ। अरू कुरा चाहिँ उहाँले आफू सरकारमा बस्दाखेरि डेलिभरी कति गर्न सक्यो कति गर्न सकिएन त्यो कुरा त अब भोलि जनताले सोध्छन् नि प्रत्यक्ष। त्यस कारणले बल्ल त्यो रवि लामिछानेको पार्टी बल्ल पार्टी बिल्डिङको प्रक्रियामा गयो। अहिले त सबै एक प्रकारको हुइममा निराशाको भोट लिएर आएको थियो। अब त्यसलाई यिनीहरूले पार्टी बनाउन सक्छन् कि फिजल आउट हुन्छन् त्यो त्यसमा भर पर्छ। अब
मूल कुरा चाहिँ सरकारमा रहेका दुईटा पार्टीको पर्फर्मेन्समा भर पर्ने कुरा भयो र यिनीहरूको बिचमा म्युचुअल अन्डरस्ट्यान्डिङ कति हुन्छ त्यसमा पनि डिपेन्ड हुने कुरा भयो।
पर्व हो। अब यो मेरो विचारमा अहिले तुरुन्तै मिसअन्डरस्ट्यान्डिङ नहोला जस्तो लाग्छ, किनभने यो चेतको कारणले धेरै
तर केपी ओलीको ट्र्याक रेकर्ड हेर्दाखेरि उहाँले इजिली ह्यान्डओभर गरेको सत्ताको चाहिँ त्यो रेकर्ड चाहिँ भेटिँदो
त्यो चाहिँ छैन। त्यो केपी ओलीको चाहिँ के हुनसक्छ भने अब यो मेरो यो अनुमान नमिलोस्, उहाँले के हुनसक्छ भने चाहिँ अरू अरू साना साना पार्टी हुनु पनि अझ अध्यादेश ल्याएर माओवादी पनि फुटाएर केही मान्छेहरू चाहिँ एमालेमा ल्याएर उहाँ चाहिँ 110-12 को पहिलो दल हुने प्रयास चाहिँ गर्नुहुन्छ।
अनुमान। त्यसपछि 76-3 को सरकार बनाउनको लागि पनि आफू चाहिँ
गएर भएर त्यसपछि अब अरू कुनै दललाई लिएर सरकारमा बस्न सक्ने अथवा म पहिलो दल हो, म नै हो अख्तियार भन्ने सम्मान, यो करेक्ट नहोस्, मेरो चाहिँ एउटा शङ्का यो चाहिँ किन केपी ओलीको नेचर हेर्दाखेरि त्यो असम्भव भन्ने चाहिँ छैन।
त्यसो हो भने कङ्ग्रेसको काउन्टर स्ट्राटेजी चाहिँ के हुन सक्छ?
अब कङ्ग्रेसले मेनली अहिले सरकारमा गइसकेपछि यी जुन प्राथमिकता छन् तिनलाई सम्बोधन गर्ने प्रयास गर्ने, अर्थतन्त्र, विपद, पूर्वाधार, सुशासन र वैदेशिक कुरा जुन छ हाम्रो, त्यसलाई चाहिँ एउटा सम्बोधन गर्ने प्रयास गर्ने र एमालेको नेचर अनुसार उहाँहरूले सत्ताको संरचनामा जसरी पार्टीकरण गर्नुहुन्छ त्यसलाई चाहिँ प्रतिरोध गर्ने, त्यसलाई गर्न नदिने, जुन स्वतन्त्र निकायहरू, आयोगहरू, संवैधानिक निकायहरू, प्रशासन तन्त्रमा जसरी पार्टी नै हो भनेर चाहिँ पार्टी कार्यालय जसरी सरकार चल्छ त्यसमा कङ्ग्रेसले निष्पक्ष राख्नको लागि, त्यहाँ चाहिँ राजनीतिक हस्तक्षेप नगर्नको लागि कङ्ग्रेस बाहिरबाट र सरकारमा गएका कङ्ग्रेसका आदरणीय नेताहरूले त्यसमा एउटा सशक्त प्रतिकार गर्नुपर्छ र सशक्त रूपमा एमालेलाई सावधान पनि गर्नुपर्छ।
डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर गोविन्द पोखरेलसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसी को बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।